नमस्कार, अनलाइन स्टार टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा आज पनि नेपाली क्रिकेट सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालले यसै साता इङ्ल्यान्ड तथा विश्वकै सबैभन्दा पुरानो क्रिकेट क्लब मेरीलेबोन क्रिकेट क्लब एमसीसीसँग फस्ट क्लास क्रिकेट खेल्दैछ। नेपालसँग टी20 एक दिवसीय र फस्ट क्लास क्रिकेट सिरिजका लागि एमसीसीको टिम शनिबार नेपाल आइपुग्नेछ। एक साता नेपालमा रहने एमसीसीको टिमले कार्तिक 20 देखि 22 सम्म ट्यु क्रिकेट मैदानमा 3 दिवसीय फस्ट क्लास क्रिकेट खेल्नेछ। नेपालले ज्ञानेन्द्र मल्लको कप्तानीमा तिनै फर्म्याटको लागि राष्ट्रिय टिमको घोषणा गरिसकेको छ। नियमित कप्तान पारस खड्काले कप्तानीबाट राजीनामा दिएसँगै नेपाल क्रिकेट संघ क्यानले ज्ञानेन्द्रलाई कप्तानीको जिम्मेवारी दिएको हो। एमसीसी विरुद्धको खेलसँगै कप्तान ज्ञानेन्द्रले फस्ट क्लास क्रिकेटमा डेब्यु गर्ने भएका छन्। 13 वर्षे क्रिकेट करियरमा ज्ञानेन्द्रले पहिलो पटक फस्ट क्लास क्रिकेट खेल्न लागेका हुन्। एमसीसी विरुद्ध ज्ञानेन्द्रसँगै कम्तीमा नेपालका 9 जना खेलाडीले पनि फस्ट क्लास क्रिकेटमा डेब्यु गर्नेछन्। नेपालले घोषणा गरेको टिममा सोमपाल कामी र शरद भेषवाकरले मात्र फस्ट क्लास क्रिकेटको अनुभव बटुलेका छन्। अन्य खेलाडीले भने फस्ट क्लास क्रिकेट खेलेका छैनन्। शरदले सन् 2004 को अन्तर महादेशीय कपमा युएई विरुद्ध फस्ट क्लास क्रिकेटमा डेब्यु गरेका थिए। यस्तै सोमपालले श्रीलङ्काको घरेलु क्रिकेटमा फस्ट क्लास क्रिकेट खेलेका थिए। नेपालले सन् 2004 को पहिलो र 2005 को दोस्रो संस्करणको अन्तर महादेशीय कप खेलेपछि कुनै पनि फस्ट क्लास क्रिकेट खेलेको छैन। त्यसपछि नेपालले एसिसीको 3 दिने प्रतियोगितामा र श्रीलङ्का भ्रमणको क्रममा नेपालले 2 3 दिने खेल खेले पनि त्यसलाई आइसिसीले मान्यता दिएको थिएन। कप्तान ज्ञानेन्द्रसँगै सन्दीप लामिछाने, आरिफ शेख, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, राजु रिजाल, बसन्त रेग्मी, पवन श्राफ, रोहित पौडेल र जितेन्द्र मुखियाले डेब्यु गर्नेछन्। यता एमसीसीको टिममा भने पाकिस्तानबाट टेस्ट खेलिसकेका यासिर अराफात र इङ्ल्यान्डको अन्डर 19 टिमबाट खेलिसकेका will roads जस्ता खेलाडी रहेका छन्। फर्स्ट क्लास नेपाली टिम यस्तो रहेको छ। ज्ञानेन्द्र मल्लको कप्तानी रहेको छ भने सोमपाल कामी, शरद भेषवाकर, सन्दीप लामिछाने, आरिफ शेख, विनोद भण्डारी, दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित नारायण राजवंशी, बसन्त रेग्मी, राजु रिजाल, रोहित पौडेल, पवन श्राफ, जितेन्द्र मुखिया। र नेपाल र एमसीसी बीचको खेल तालिका यस प्रकार रहेको छ। 3 नोभेम्बरमा एमसीसी विरुद्ध नेपाल अन्डर 19 50 ओभरको खेल हुनेछ। त्यसैगरी 4 नोभेम्बर एमसीसी विरुद्ध नेपाल राष्ट्रिय टिम बीच 50 ओभरको खेल हुनेछ। 6 देखि 8 नोभेम्बर एमसीसी विरुद्ध नेपाल राष्ट्रिय टिम 3 दिवसीय खेल हुनेछ। त्यसैगरी 9 नोभेम्बर एमसीसी र नेपाल मिक्स टिम विरुद्ध अन्डर 19 टिम टी20 खेल हुनेछ। त्यसैगरी पोखरामा हुने खेलमा 11 नोभेम्बरमा एमसीसी विरुद्ध पोखरा आमन्त्रण 11 20 ओभरको खेल हुनेछ। त्यसैगरी 12 नोभेम्बरमा एमसीसी विरुद्ध मुख्यमन्त्री 11 20 ओभरको खेल हुनेछ। यस्तै क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट, जय चन्द्र सूर्य।